भक्तपुरमा करिब १३०० रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसान मर्कामा परेका छन्। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका किसान मर्कामा परेको भक्तपुरमा भएको धान बाली र स्थानीय बिउ बिजन संरक्षण तथा विषादी सम्बन्धी कृषक अन्तर्क्रिया कार्यक्रममा जानकारी दिइएको थियो। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY 28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बिउ रोपेको खेतमा एउटा पनि दाना नलागेपछि किसान मर्कामा परेका हुन्। भक्तपुरका किसानले विगत 4 वर्षदेखि DY 28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरिरहेका थिए। तर यसपटक भने DY 28 जातको धानमा एउटा पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्ताले भक्तपुरका किसानलाई सताएको छ। भक्तपुरका किसानले सो जातको धान 4 वर्षदेखि लगाउँदा कुनै समस्या नदेखिएको र स्थानीय लोकल जातको धान रोप्दा 4-5 मुरी धान उत्पादन हुने ठाउँमा DY 28 जातको हाइब्रिड धान रोप्दा 8 देखि 10 मुरी धान उत्पादन हुने गरेको थियो। लोकल स्थानीय जातको बिउ बिजन लगाउन छाडेर किसानहरू हाइब्रिड बिउमा आकर्षित हुँदा कृषि उत्पादनमा समेत समस्या आउने देखिएको छ। किसानलाई हाइब्रिड बिउ बिजनतर्फ आकर्षित गर्नुभन्दा स्थानीय लोकल बिउ बिजनको संरक्षण गरी उत्पादन बढाउनतर्फ सरकारको ध्यान जानु अति आवश्यक रहेको छ। कृषकले पनि एकैपटक धेरै उत्पादन गर्ने लोभमा नफसेर विदेशी हाइब्रिड जातको बिउ बिजनको प्रयोग नगरी स्थानीय लोकल बिउको संरक्षण गर्नुपर्ने कृषकहरूले बताएका छन्।
हामीले शिक्षा लिनुपर्छ। त्यही भएर हाम्रो स्थानीय बिउलाई मास्नु हुँदैन, जति हुन्छ। यो DY 28लाई रोपे जस्तै ताइसिना रोप्नुहोस्, तपाईँ खुपन 4लाई 6लाई रोप्नुहोस्, 8 मुरी नभने 6 मुरी त फल्छ। मलजल दिनु पर्यो हामीले। हामी चाहिँ थोरै मलजल दिएर धेरै उत्पादन लिन खोजेको हामी किसान भएर पनि अहिले यस्तो हामी घाटामा परिरहेछौँ। दरीकोटको साथीहरू आउनु भएको छ। दरीकोटमा अस्ति हामी जाँदाखेरि पनि नगरपालिकाले दिएको बिउ यदि नलागेको भए उहाँहरूले खानुलाई पनि नभएको अवस्था थियो। नगरपालिकाले वितरण गरेको धानको बिउ एकदम राम्रो भयो सुलम्बामा, सूर्यविनायक नगरपालिकामा त्यस्तो हुँदो रहेछ।
आफ्नो चाहिँ प्रदेशभित्र, आफ्नो देशभित्र के चाहिँ चाहिने चिजहरू के आयो, नचाहिने चिज के आयो, त्यसलाई चाहिँ अनुगमन गर्ने। यदि राम्रो चिज आयो त्यसलाई चाहिँ पुरस्कृत गर्ने, यदि नराम्रो चिज आयो भने दण्ड गर्ने कुराहरू भएन। यहाँ सबै के भयो भने कसले गर्यो, मेरो मान्छेले गर्यो कि तेरो मान्छेले गर्यो, आफ्नो मान्छे छाम्ने र आफ्नो मान्छेले गरे ठिक, अर्को मान्छेले गरेको अर्को चाहिँ समर्थकले गरेको बेठिक भयो। त्यसले गर्दाखेरि हामी चुक्यौँ।
तपाईँ हामीले चाल नपाई नपाइकन तपाईँ हाम्रो हातबाट बिउ जस्तो संवेदनशील विषय हाम्रो हातबाट बाहिरिसकेको छ। हामीले एकचोटि टक्क उभिएर सोच्ने हो भने निकै पीडादायी अवस्था हो र हामी लगभग 5000 वर्षको नेपाली कृषिको इतिहास छ र अब मलाई लाग्छ यो 50 वर्षमा विशेष गरेर राष्ट्रिय नीतिले जुन खालको हरित क्रान्तिको मोडल अवलम्बन गर्यो, धेरै फलाउने ठुलो फलाउने जुन खालको एउटा बाटो लियो, त्यो बाटोबाटै आजको यो दुर्गति आइपुगेको कुरामा दुई मत छैन। आज कुनै किसानलाई औँलो ठहराएर समस्याको समाधान हुँदैन।
भक्तपुरमा यसपटक DY 28 जातको हाइब्रिड जातको धानमा दाना नलागे जस्तै 2071 सालमा भक्तपुरमै DY 69 जातको धानमा दाना नलागेको किसान नेमा फुकिलले जानकारी दिए। उनका अनुसार उक्त समयमा 14,000 भन्दा बढी किसानको खेत बाँझे भएको थियो। सोही समस्या फेरि भक्तपुरका किसानले अहिले भोगिरहेका छन्।
कृषक समूह मात्र अन्तर्गतबाट कार्यक्रमहरू दिएर त्यो किसानहरूको बिउ उत्पादन गरिन्थ्यो र त्यो बिउ कलेक्सन गरिन्थ्यो। कति किसानहरूले खटाइ गरेर एउटा किसानले अलिकति राम्रो भाउ पायो भने अनि त्यो सोच बस लायो भने त्यो किसानले त्यो बिउ जिल्ला कृषि विकास कार्यालयले बेच्ने, अनि त्यो बिउ चाहिँ किसानले अर्को ठाउँमा अर्को क्षेत्रमा जाने, अनि विभिन्न कारणले बिग्रेको अनुभवहरू पनि छ।
हाइब्रिड जातको धान बिउ प्रयोग गर्दा यस्ता समस्या पटक पटक दोहोरिने गरेको छ। त्यसकारण किसान पनि सचेत हुनुपर्दछ। लोकल स्थानीय जातको बिउको संरक्षण गर्ने दायित्व कृषकको पनि भएको चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले बताएका छन्। उनका अनुसार खेतमा बाली लगाउँदा कुन बिउ प्रयोग गर्ने भन्ने कुरामा कृषक सचेत हुनु अति आवश्यक रहेको छ। चाँगुनारायण नगरपालिकामा धान खेतीमा भएको नोक्सानीका सवालमा भने नगरपालिकाले पनि अध्ययन गरिरहेको उनले बताएका छन्। उनका अनुसार अब पीडित किसानहरूलाई कसरी के राहत दिन सकिन्छ भन्ने विषयमा आफूहरू छलफलमा जुटेको समेत बताएका छन्।
यो पनि एक किसिमको विपद हो। त्यो हिसाबले हामी विपद कोषबाट थोरै दिन हामी सहयोग गर्न सक्छौँ। तर ठ्याक्क आइपुगेपछि हामी तपाईँको जति क्षति भयो त्यो सबै क्षति हामी क्षतिपूर्तिको हिसाबले नगरपालिकाले विवरण दिन सक्दैन, तर राहत तपाईँलाई दुःख पर्दा हामी साथमा छौँ भने हामीले सम्झेका छौँ, कम्तीमा हामीले मलम लाउन मलमपट्टि लाउन खोजेका छौँ भन्ने हिसाबले राहत हामी उपलब्ध गराउन प्रयत्न गर्नेछौँ।
नगरभित्र धान खेतीमा भएको नोक्सानी र किसानहरूलाई परेको मर्कालाई मध्यनजर गर्दै नगरपालिकाले आपतकालीन कोषबाट केही राहत उपलब्ध गराउने समेत जानकारी नगर प्रमुख मिश्रले दिएका छन्।